सत्ताधारी दल नेकपाको बुधबार सचिवालय बैठक र बिहीबार स्थायी कमिटी बैठक बस्दैछ। नेकपाभित्र पछिल्लो समय देखिएको त्रिपक्षीय शक्ति संघर्षको स्थायी समाधान भएको छैन। नेकपाभित्रको पार्टी विधान अनुसार एक व्यक्ति एक पदको चर्चा अहिले माधव नेपाल खेमाले उठाइरहेको पनि छ। यो खेमाले आगामी सचिवालय बैठकदेखि स्थायी समिति र केन्द्रीय कमिटीसँगै यो विषय उठाउने तयारी गरेको छ। यस विषयमा हामीसँग कुराकानी गर्ने यति बेला हामीसँग नेकपाका नेता भिम आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भीमजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद छ।
भोलि यहाँहरूको सचिवालयको बैठक पनि बस्दैछ, के के छन् अहिले प्रमुख एजेन्डाहरू यहाँका?
प्रमुख एजेन्डाहरू अब सरकारको कामको कार्यशैलीप्रति केही केही चाहिँ के भने असन्तुष्टिहरू जुन उत्पन्न भएको थिए र त्यस सन्दर्भमा हामी 20 जना स्थायी कमिटीका सदस्यहरूले लेखेर बैठकको माग गरेका थियौँ। अब ती कार्यशैली लगायतका चिजहरू र यो बिचमा भएका केही काम कारबाहीहरूको सन्दर्भमा छलफल समीक्षा हुन्छ। त्यस पछाडि अब आगामी नीति कार्यक्रम बजेट लगायतका कुराहरूमा हुन्छ र आगामी दिनमा पार्टी र सरकारलाई ठिक ढङ्गले सञ्चालन गर्नको लागि हामीले अपनाउनु पर्ने नीति र गर्नुपर्ने निर्णयहरूको सन्दर्भमा छलफल हुन्छ र निष्कर्ष हामी निकाल्छौँ। त्यस आधारमा यो बिचमा भएका कतिपय कमी कमजोरीको सन्दर्भमा जुन आम जनगुनासो पनि रहँदै आएको छ त्यस सन्दर्भमा कामहरूलाई सच्याएर ठिक ढङ्गले करेक्सन गरेर अगाडि बढ्ने दिशामा नै हामी एजेन्डा राख्ने र छलफल गर्ने कामलाई अगाडि बढाउँछौँ।
जस्तो भीमजी, यहाँहरूले प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर राजीनामासम्म कुरा उठाउनु भएको थियो, तर तपाईँ आफै अल्पमतमा पर्नुभयो, अब कसरी अगाडि बढ्नुपर्छ त?
होइन, यो अल्पमत बहुमत भन्ने चाहिँ काहीँ हामीले अहिले मत डाउन गरिसकेका छैनौँ। काहीँ काहीँ मतदान भएको र कोही अल्पमत परेको कोही बहुमत परेको भन्ने स्थिति होइन। अब हामीले 45 जनाको स्थायी कमिटीमा 20 जनाले त हामी लेखेरै दिएका छौँ। त्यस पछाडि अब त्यहाँ हामी तर मतदानै गर्ने स्थिति नआउला र त्यो मतदान गरेर को अल्पमतको बहुमत होइन, तर ठिक खालका निष्कर्ष निकाल्नुपर्छ, गलत कुराहरूलाई सच्याउनुपर्छ भन्ने सन्दर्भमा यो त्यहाँ मत मतान्तर हुने स्थिति नहोला। ती कुराहरूलाई हामी सहजै ढङ्गले पारित गरेर कार्यान्वयनमा लैजान्छौँ।
जस्तो भीमजी, हिजो तपाईँहरू सँगै रहनुभएका नेताहरू पछिल्लो समयमा सचिवालय बैठकमा प्रधानमन्त्रीको पक्षमा पनि उभिनुभयो, यस्तो धोकाको यहाँले अनुमान गर्नुभएको थियो त?
होइन, त्यहाँ त अब इस्यु वाइज छलफल गर्ने क्रममा कहिले को कता जान्छ के हुन्छ अब त्यो कुरालाई त्यति धेरै गम्भीरता साथ लिएको छैन। सवाल के हो भन्दाखेरि कसैले पनि एउटा इस्यु उठाइसकेपछि त्यो नसल्टिँदैखेरि चाहिँ के भने त्यो इस्यु हामी लाई यताउति बटार्छौँ भने त्यसले सही निष्कर्ष निकाल्न सक्दैन। त्यसैले सबै साथीहरूले आफ्ना दृष्टिकोण आफ्ना सोचाइ अनुसार नै काम गरेका होलान्। तथापि सिङ्गो पार्टी र सरकारका काम कारबाही करेक्सनबाट अगाडि जानुपर्छ भन्ने सन्दर्भमा पार्टी एकमत हुन्छ र त्यो निष्कर्ष निकालेर हामी जान्छौँ।
जस्तो भीमजी, अहिले एक व्यक्ति एक पदको कुरा पनि उठिरहेको छ, खास यो के हो हामीलाई अलिकति अर्थ्याइदिनुहोस् न।
होइन, यस सन्दर्भमा त हाम्रो विधानमै भएको व्यवस्था के हो भने एक व्यक्ति एक मुख्य जिम्मेवारी, एक व्यक्ति एक पद भन्ने त त्यसमा छैन। अब मुख्य जिम्मेवारी चाहिँ एउटै व्यक्तिलाई एकभन्दा धेरै नदिने भन्ने नै हाम्रो त्यो स्पिरिट हो, त्यो हाम्रो विधानमै भएको व्यवस्था हो। अब त्यो व्यवस्था कतिपय ठाउँमा लागू हुन सकिरहेको छैन। अब कोही मान्छेले जिम्मेवारी नपाउने, कोही मान्छे चाहिँ जिम्मेवारी व्यक्ति जिम्मेवारी हुने खालको जुन स्थिति कहीँ त्यस्तो भएको छ या त्यो स्थितिलाई करेक्सन गरेर जानुपर्छ। त्यसैले माथि अध्यक्षदेखि लिएर तल्लो कमिटीसम्म एउटा व्यक्तिले एउटा मुख्य जिम्मेवारी लिने स्पिरिटबाट जानुपर्छ।
जस्तो भीमजी, अहिले माधव नेपाल अझै पनि असन्तुष्ट हुनुहुन्छ, पार्टीभित्रको विवाद चाहिँ स्थायी रूपले अब कसरी समाधान हुन्छ त?
पार्टीभित्रको विवाद स्थायी रूपले समाधान गर्नको लागि हामी केही विषयहरू एजेन्डाहरू राखेर अगाडि बढ्छौँ र यो अहिले कतिपय हाम्रा कार्यशैलीहरू जुन पार्टीको सरकारको काम गर्ने कार्यशैली करेक्सन गर्ने र छलफल गर्ने, पार्टीको निर्णय अनुसार पार्टीका नीति अनुसार सरकार चल्ने, त्यस पछाडि सामूहिक छलफल गरेर निष्कर्ष निकाल्ने र त्यस निष्कर्षलाई व्यक्तिगत ढङ्गले जिम्मेवारी पुरा गर्ने तरिका जुन हामीले विगतमा अपनाउँदै आएका थियौँ, यी तरिकाबाट जाने हो भने अहिले हाम्रा पार्टीभित्रका समस्याहरू समाधान हुन्छन्। तर सवाल के हो भने अब यो कतिपय यो कार्य विभाजनमा भएका अलिकति तलमाथिलाई पनि सच्याएर जानुपर्छ।
अनि पार्टीभित्र कतिपय अन्यायपूर्ण ढङ्गका निर्णयहरू भएका छन् या त्यस्ता काम भएका छन्, त्यसलाई करेक्सन गरेर जानुपर्छ। र त्यस पछाडि हामीले अलि जनपक्ष, जनताले अपेक्षा गरे अनुसार हाम्रा कामहरू, व्यवहारहरू, शैलीहरू, तरिकाहरू अप्नाएर अगाडि जानुपर्छ। त्यसो भएपछि समस्या समाधान हुन्छ र त्यो दिशामा पार्टीलाई लानको लागि, सरकारलाई लानको लागि नै हामीले एजेन्डा बनाएर छलफल गर्ने हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद छ।